आसामका वरिष्ठ लेखक, अनुवादक, गीतकार, नेपाली भाषा ज्ञाता साहित्यिक प्रहलाद छेत्रीको कलमबाट सृजना भयो सुभाष घिसिङको जीवनी पुस्तक, जसको नामाकरण सृजनात्मक वृत्तमा सुभाष घिसिङ भन्ने शीर्षक राखिएको छ। 22 जुन सुभाष घिसिङको 89औं जन्मदिनको शुभ मुहूर्तमा एक भव्य कार्यक्रमका साथ यो पुस्तक लोकार्पण भएको हो गोर्खाल्यान्डमा। गोर्खाल्यान्ड जीटीए प्रशासनद्वारा घोषणा भएको सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान अलङ्करण समारोह 22 जुन 2025 मा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा भव्यताका साथ समापन भएको हो। समारोहमा गोर्खाल्यान्डका चिफ अनित थापा, विधायक निरज जिम्बा, सभासद अनुज थापा, विधायक रोदेन सादा, शिक्षाविद डाक्टर गोकुल सिन्हा र सूचना एवं संस्कृति विभागका एसिस्टेन्ट डाइरेक्टर विमल राई, भानुभक्त घिसिङ र धेरै महानुभावको उपस्थितिले सभाको गरिमा गहकिलो बनिएको थियो। सुभाष घिसिङका पुत्र मन घिसिङको उपस्थितिले र वक्तव्यले सभा गम्भीर बनिएको थियो। लेखक छेत्रीले सुभाष र घिसिङमा दुईटा छुट्टा छुट्टै अर्थ भएको बताएका छन्। सुभाष नामले साहित्य जगतलाई प्रतिनिधित्व गरेको छ भने घिसिङ शब्दले राजनैतिक फाँटमा विश्व थर्काएको छ। 8 गोर्खा रेजिमेन्टमा जागिर खाँदा उनी फौजी मुभमेन्ट नागाल्यान्डमा सहभागी हुँदा नागा विद्रोहीहरू उनका गोलीमा धेरै निहत भएका थिए। गोली जिउमा बोकेर मृत्यु अधिअधि एक नागा विद्रोहीको एक शब्दले घिसिङ नोकरी छोडेर 1961 र 62 मा घर फर्किएका थिए। नागा विद्रोहीले घिसिङलाई गोली लागेको शरीरले भनेको थियो, "गोर्खा, तिमीहरू पेसाको निम्ति मर्दैछौ र हामी माटोको लागि मर्दैछौँ, हामीलाई नमार। तिमी हामी त साथी हो।" यो शब्दले सुभाषको मन झसङ्ग भयो। "हट, मेरो पनि माटो छ" भन्ने भावनाले लगत्तै नोकरी त्यागेर दार्जिलिङ फर्किए। "लुती कुकुरले पनि आफ्नो ज्यान पाल्छ, म त मान्छे हो" भनेर सुभाष घिसिङ आफ्नो गाउँठाउँ मिरिक्क फर्किए। पहिला उनले एक एक गर्दै 13वटा उपन्यास र धेरै कविता लेखेर एक विरल प्रतिभाको परिचय दिए। उहाँले 1931 सनमा नेपाली भाषालाई प्रमन्त्रो मोरारजी देसाईले विदेशी भाषा भनेको कारणले नै गोर्खाल्यान्ड र गोर्खा भाषाको खाँचो अनुभव गरे अनि आन्दोलन सुरु गरे। यिनी महान व्यक्तित्वको जीवनी हामीले जान्नु र जानकारी गराउने उद्देश्यले प्रवक्ता प्रहलाद छेत्रीले उनको जीवनी तयार पारेको छन्। प्रहलाद छेत्रीको यो ऐतिहासिक कार्य विश्वको गोर्खालाई चिनाउने महानायक घिसिङको सिङ्गो जीवनी लिपिबद्ध भएको इतिहास हो। यो युग पुरुष घिसिङको इतिहास आउने पिँढीलाई आशीर्वाद हो। यो कृति जन जनमा पुर्याउने हाम्रो दायित्व, हाम्रो कर्तव्य। आउनुहोस् गोलाघाट जिल्लाबाट हाम्रो साङ्बादिक किसान थापाको एउटा रिपोर्ट।
हजुर, मैले यो सुभाष घिसिङको जीवनी, व्यक्तित्व र कृतित्वमाथि मैले अनुसन्धानमूलक यो किताब बनाएको थिएँ धेरै वर्ष अघि नै। अब गत 22 जुनमा साहित्यकार सुभाष घिसिङको जन्म जयन्तीको अवसरमा गोर्खाल्यान्डबाट मलाई सूचना सांस्कृतिक विभागबाट मलाई निम्तो आएर मैले अस्ति त्यहाँ जिटिएमा गोर्खाल्यान्डमा गएर उपस्थित भएँ र यस गोर्खाल्यान्डको जुन उपस्थितिमा एउटा भव्य सभामा मलाई यहाँ यो किताबको लोकार्पण भयो र त्यस सभामा सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कार एउटा घोषणा भएको थियो। त्यो घोषणा भएपछि पश्चात हाम्रो कालिम्पोङका महिला एकजना गुरुआमा भनेर उहाँलाई सबैको परिचित हुनुहुन्छ, रेणुलिना सुब्बा, उहाँलाई सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान उहाँ जिटिएबाट प्रदान गरिएको थियो। त्यसै सभामा मलाई मेरो यस कृति पनि त्यसै दिन लोकार्पण गरेर जिटिएका प्रमुख अनित सुब्बाज्यू हुनुहुन्थ्यो। त्यसमा दार्जिलिङका एमएलए, विधायक निरज जिम्बाज्यू, कालिम्पोङका विधायक र यस सूचना सांस्कृतिक विभागका पार्षद, उहाँका जिटिएका तपाईँको इएम भनौँ, अब उहाँ डाक्टर एकजना विद्वान सिन्हा भन्ने एकजना विद्वान हुनुहुन्थ्यो र वरिष्ठ गोर्खाल्यान्ड दार्जिलिङका वरिष्ठ विद्वानहरूको भेला जमघटमा यो किताब मेरो विमोचन जिटिएद्वारा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा यो विमोचन गरेको, उहाँहरूले नै यो छापेर यो पब्लिस गरेर त्यस दिन विमोचन गरिएको छ। यो मूल कपी हो मेरो, यो चाहिँ मैले तपाईँहरूलाई देखाएको। अरू गोर्खाल्यान्ड क्षेत्रीय परिषदबाट यो किताबहरू अब सबै जनमानसमा भारतको विभिन्न ठाउँमा, भारतदेखि बाहिर पनि उहाँहरूले वितरण गर्नुहुन्छ, यो मैले आशा राखेको छु। र यो आसामतिर पनि, अब मेरो जन्मभूमि आसाम हो र आसामतिर पनि यो किताब यहाँ धेरै माग छ। उहाँ सुभाष घिसिङको जीवनी पढ्न धेरै, आज पनि धेरै यो कटुवाल जयन्तीको अवसरमा उहाँहरूले यो किताब धेरै खोज्नुभयो। मैले यो एक कपी प्रति मात्रै ल्याएको थिएँ र यस प्रति ल्याएपछि म सारा आसाममा विभिन्न स्थानमा पाठकहरूले यो पढ्न पाउने हुनेछ। र यो सुभाष घिसिङको जीवनी मैले लेखेर जुन तयार पारेको थिएँ, त्यसको निम्ति गोर्खाल्यान्ड सरकारले जिटिएबाट मलाई निम्तो गरेर उहाँले जुन सम्मान दिनुभयो, मलाई पनि एउटा स्मृति चिन्हको पुरस्कार उहाँहरूले सम्मानस्वरूप टक्राउनु भएको छ र मलाई विभिन्न तरिकाले मलाई जुन सम्मान दिनुभयो, त्यसको लागि जिटिए सरकार, दार्जिलिङको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो पुस्तक उहाँहरूले पब्लिस गरेर लोकार्पण समारोह पनि समारोहमा बोलाएर मलाई जुन सम्मान दिनुभयो, त्यो मेरो लागि एउटा इतिहासको मैले सम्झिएको छु। धन्यवाद।